रातको समयमा रञ्जनको ट्याक्सीको पछाडिको ढोका अचानक खुलिएपछि रञ्जन पनि एकछिन त सक नै भयो। कसले पछाडिको ढोका खोल्यो उसले केही बुझ्नै सकेन। उसले दायाँ बायाँ हेऱ्यो, पछाडि सिटमा हेऱ्यो, तर कसैलाई पनि देखेन। तर अचानक यो आफ्नो ट्याक्सीको ढोका कसरी खुल्यो भन्ने सोच्दा सोच्दै अब ऊ चाहिँ सायद लक लागेको थिएन होला, अघि राम्ररी लक लगाएको थिएन होला, राम्ररी ढोका लगाएको थिएन होला, त्यही भएर खुल्यो भनेर चाहिँ रञ्जन चाहिँ ढोका लाउन भनेर गाडीबाट ओर्ल्यो। ड्राइभरको सिटबाट ओर्लिएर ऊ पछाडि गएर जब त्यो ट्याक्सीको ढोका लगाउन खोज्दै थियो, उसले भित्रपट्टि चाहिँ एउटा महिलालाई बसिरहेको देख्यो क्या। भित्र महिला देख्ने बित्तिकै ऊ चाहिँ अचानक तर्सिहाल्यो। अघि गाडीमा ड्राइभर सिटमा हुँदाखेरि नदेखेको, अहिले अचानक पछाडि सिटमा यो केटी कसरी आई, कतिखेर बसी, केही आवाज केही पनि सुने होइन, पछाडि आएर केटी बसिसकेको थियो। अनि ऊ त एकछिन आत्तियो। अनि फेरि आफूलाई सम्हाल्दै उसले भन्यो कि तपाईँ को हो, कसरी यहाँ गाडीमा बस्नुभयो, म त आज काम नगर्दिनँ, म त कोठामा फर्किन्छु भनेर रेडी भइसकेको थिएँ, तपाईँ फेरि अचानक यो ढोका खोलेर पस्नुभयो, अहिले त देख्दा पनि देखिनँ, तपाईँ कहाँ जानुपर्ने हो, तर म त अब टिप गर्दिनँ, तपाईँ प्लिज गाडीबाट ओर्लिदिनुहोस्, मेरो ट्याक्सीबाट ओर्लिदिनुहोस् भनेर रञ्जनले भन्यो क्या। रञ्जनले यो कुरा भन्दाखेरि पनि उक्त केटीले भने रञ्जनलाई हेरिराखी केही बेरसम्म, ऊ केही बोलिरहेकै थिएन। अनि होइन सुन्नु भएन तपाईँले, तपाईँ ओर्लिनुहोस्, आज म जाँदिनँ टिप हान्नलाई भनेर रञ्जनले भनेपछि बल्ल त्यो केटीले बोल्यो कि प्लिज दाइ हेर्नु न, अब यो रातको समयमा अरू गाडीहरू पनि छैन, म फेरि कसलाई गुहार गर्न जानु होइन, मेरो घर यहाँबाट जानुपर्ने पनि धेरै टाढा छ, प्लिज तपाईँले पुर्याइदिनु न भनेर उक्त केटीले भने। अन्त अब केटीले भनिसकेपछि अब फेरि उसलाई त आफ्नो कोठा जानुपर्ने, आफ्नो कोठा नैतिर हो उसको घर भने पनि लगिदिन्छु, होइन भने यो अपोजिट साइडमा रहेछ भने त जाँदिनँ, तपाईँ जानुपर्ने कहाँ हो र भनेपछि केटीले चाहिँ म चाहिँ बुढानीलकण्ठ जानुपर्ने हो भनेर भनेछ। अनि उसलाई जानुपर्ने, रञ्जनलाई जानुपर्ने नयाँ बस पार्क, केटी जानुपर्ने बुढानीलकण्ठ होइन। उसले यसो सोच्यो, अब ग्वार्कोमा भएको मान्छे त्यो बाटो त त्यतै पर्ने हो, अलिकति भित्र छिरेर उसलाई बुढानीलकण्ठ छोडिदिनु पर्ने त हो भन्ने जस्तो उसलाई लागेछ। अनि अब साँझकै बेला भए पनि रातकै बेला भए पनि अलिअलि पैसा आउँछ, लगिदिन्छु नि त, ल ठिकै छ तपाईँ बसिहाल्नु भएछ, तर फेरि भाडा चाहिँ राम्रै लाग्छ है, तपाईँ पठाउ सठाउ यताउता देखाउन थाल्नुभयो भने चाहिँ हुँदैन, भाडा तपाईँले मलाई यहाँदेखि लिएर गएको 1500 रुपियाँ दिनुपर्छ रातको समयमा, म तपाईँको घरको गेटैसम्म छोडिदिन्छु भनेर भनेछ। सुरुमा त केटीले त्यत्रो 1500 दाइ पठाउ हेरेर रेट हेरेर जाऊँ न भन्दाखेरि रेट हेरेर जानु ओर्लिनुहोस्, पठाउ गर्नुहोस्, फेरि एक्सेप्ट गर्नु मन लाग्यो गरौँला, नत्र नगरौँला, जाने भए चाहिँ लु 1500मा जानुहुन्छ भने चाहिँ लगिदिन्छु भनेर उसले भनेछ। रञ्जनले पनि पाउको मौकामा किन छोड्नु होइन, केटी एक्लै चाहिँ अब जसरी भए पनि जान्छ नै, यो अरू गाडी पनि छैन मेरोभन्दा बाहेक, यसले त बस्छ नै, म लिएर जान्छु भनेर सोच्थ्यो। र रञ्जनले त्यो अफर गरिसकेपछि केटीले पनि ल ठिकै छ, अब जसरी भए पनि मलाई जानु नै छ, तपाईँले भन्नुहुन्छ भने ल हुन्छ म 1500 नै दिन्छु, तर मलाई चाहिँ पुऱ्याइदिनुहोस्, घरसम्म पुऱ्याइदिनुहोस् भनेर भनेछ। अनि त्यसपछि हुन्छ भनेर रञ्जनले ढोका लायो, पछाडि आफ्नो गाडीमा गयो, ड्राइभर सिटमा बसेर उसले गाडी स्टार्ट गर्यो। अनि गाडी स्टार्ट गरेर यसरी सिधै जाँदै गर्दाखेरि ग्वार्कोबाट यता कोटेश्वरतिर जाँदै गर्दाखेरि उसले चाहिँ बालकुमारीको पुलमा त्यहाँ चाहिँ ट्राफिकहरूले चाहिँ रोकेर अगाडि बाटो अप्ठ्यारो छ, तपाईँ यताबाट नजानुहोस्, यहाँ ओर्लिएर खोलाको बाटो भएर चाहिँ तपाईँ निस्किनुहोस्, खोलाको बाटो भएर तपाईँ कहाँ जानुपर्ने हो उता निस्किनुहोस्, यता कोटेश्वरतिर चाहिँ बाटो त्यहाँ एउटा गाडी एक्सिडेन्ट भएर बाटो पुरै बन्द छ, खोलिया छैन, तपाईँहरूलाई सजिलो हुन्छ भने चाहिँ खोलाको बाटो जानुहोस् भनेर भन्छ। अनि त्यसपछि रञ्जनले पनि यसो सोचेछ, ठिकै छ, यहाँ बालकुमारी मुनिबाट युएन पार्क हुँदै निस्केर उता बिजुली बजार निस्किन्छु, बिजुली बजारबाट पनि सिधा सिधा के अरे खोले खोलाको बाटो उता निस्केर जाउँछु नि त, चाबेलतिर निस्केर अनि जान्छु भन्ने उसलाई सोचेछ। ल ठिक छ भनेर ऊ चाहिँ त्यो बाटो लाग्यो होइन। अनि अब केटीले पछाडिबाट सोधिरहेको थियो, दाइ कताबाट जाने हो र हामी, तपाईँ त खोलाको बाटो लाग्नु भन्दाखेरि यहाँबाट खोले खोला जाने हो, युएन पार्कबाट यसो छिरेर भित्र हामी एकैचोटि चाबेल निस्किने भनेर भन्नुभएछ। ल हुन्छ भनेर त्यो जाँदै गर्दाखेरि अगाडि गइराख्दाखेरि होइन त्यो आफ्नो पाराले गइरहेछ। अनि केटीले अलिकति अगाडि गइसकेपछि अब के भन्छ केटीलाई चाहिँ अब खै किन के अप्ठ्यारो लागेर दाजु यता कतै यसो अँध्यारो ठाउँ यसो एकान्त ठाउँ हेरेर रोकिदिनु न भन्छ। किन रोक्नु पऱ्यो र यो जाँदा जाँदै बाटोमा भन्दाखेरि अब हेर्नु न यो रातको कस्तो छ, मलाई त एकदमै होइन पेट उ भइसक्यो होइन, मलाई त पिसाब फेर्न जानुपर्ने भयो, प्लिज रोकिदिनु न भनेर केटीले भनेछ। कस्तो केटी होला अब होइन, पुऱ्याइदिइहाल्छु एकछिनमा, अब यो बाटोमा कहाँ खुलामुला बाटोमा कहाँ उ गर्ने हो र, फेरि अँध्यारो सँध्यारो कहाँ भने तपाईँ अब खोलातिर छिर्नु पऱ्यो कि त भने चाहिँ म खोलातिर भयो भने यसो कतै हुन्छ कहाँनिर हुन्छ, मलाई त एकदम पेटै फुट्ला जस्तो भइसक्यो दाइ, प्लिज रोकिदिनु भनेर केटीले भनेपछि अब रोकिदिनु रोकिदिनु भनेर भनिसकेपछि रञ्जनले ल ठिकै छ भनेर खोलाको छेउमा एक ठाउँमा रोकेछ।
त्यसपछि केटी त्यहाँबाट गई, ओर्लेर यसो हेरेर खोलातिर यसो बस्दै थिए। उसले रञ्जनले गाडी साइड लाएर बसिरहेको थियो। एकछिन भयो आउँदिनँ, केही बेर भयो आउँदिनँ है। केही बेरसम्म नआएपछि अब ल यो त साँच्चीकै केटी यतै बस्ने रहेछ कि छोडेर गई कि होइन भन्ने जस्तो उसलाई लागेछ। अनि अब जाउँ कि बसौँ भन्ने दोधारमा पर्दा पर्दा त्यत्तिकैमा झ्यालमा एउटा केटीले ढकढक ढकढक अगाडिको झ्यालपट्टि साइडमा ढकढक ढकढक गरेछ क्या। अनि उसले चाहिँ हेर्दाखेरि केटीको चाहिँ यति यो टाउकोभन्दा मुनि मात्रै देखाएर रहेछ, त्यो गाडीभन्दा माथि रहेछ अलि अग्ली केटी। उसले ज्यान यति मात्रै देखेछ केटीको, घाँटीबाट मुनि यता कम्मरसम्म मात्रै त्यो सिसामा जति देखेछ उसले चाहिँ ढकढक गरेर देखेछ। अनि को केटी हो, को हो तपाईँ भनेर यसो हेरेछ। हेर्नु न दाइ मलाई साह्रै अप्ठ्यारो पऱ्यो, मलाई छोडिदिनुहुन्छ भनेर त्यो केटीले पनि भनेछ। अनि होइन म त यहाँ अर्को जग्गा अर्कोलाई टिप लिएर जानु लागेको हो, म छोड्न मिल्दैन, त्यहाँनिर कुरिरहेको छु म भन्दाखेरि खोइ त तपाईँको मान्छे कहाँ छ र, अघिदेखि तपाईँ यहीँ बसिरहनु भयो मैले देखाएको छु, कति बेर भइसक्यो तपाईँको यहाँ बसेको, तपाईँको मान्छेले तपाईँले छोडेर गइसक्यो होला, को थियो तपाईँको पेसेन्जर, को केटी थियो त्यसले छोडेर गइसक्यो होला, मलाई लगिदिनुहोस् न प्लिज भनेर केटीले भन्छ क्या। अनि अब ड्राइभर रञ्जनलाई पनि अब हुन्छ नि के गरौँ के गरौँ होइन, छोडेर जाउँ कि साँच्चीकै जाउँ कि, उहाँदेखि लगाएको मान्छे पैसा नदिकन चाहिँ छिरेको थिएँ, एकचोटि हेर्छु ल एकछिन बस्नु नि त, यतै गएको छ त म हेर्छु भनेर ऊ चाहिँ यसो ओर्लेर गएर तलतिरतिर त्यो खोलाको छेउतिर जतातिर केटी गएको थियो उता गएर यसो हेऱ्यो, तर केटीलाई कतै पनि देखेन। अब उसलाई चाहिँ टेन्सन होइन, केटीले चाहिँ साँच्चीकै अब छोडेर गइसक्यो अरे, यो पैसा खेरको भन्ने जस्तो लागेछ। अनि गएर गाडीमा बस्यो। गाडीमा गएर त्यो अर्को केटी जसले ढोका ढोका गरिरहेको थियो त्यसलाई हुन्छ नि त ल आउनु तपाईँ नै बस्नु भनेर भनेछ। अनि केटी ऊ बसिहालेछ, त्यो केटी त्यो अर्को केटी बसेछ। अनि केटी बसेपछि अब ए त्यो टेन्सनमा भनौँ न 1500 दिन्छु भनेर हालेको पेसेन्जर गइहाल्यो, अब यसलाई कति माग्नु भनेर सोद्धा सोद्धा अगाडि स्टार्ट गरेर अलिकति अगाडि जाँदा अगाडि ढ्याङ्ग एउटा केटी मान्छेले ढ्याक्क रोकेछ क्या। अगाडि त्यही केटी जो चाहिँ सुरुमा पिसाब फेर्न जान्छु भनेर गएको थियो त्यो केटी देखेर यहाँ दाइ रोकेर कहाँ मलाई छोडेर जान लाग्नु भयो, मलाई उहाँ जानुपर्छ, उहाँदेखि पाएन भनेर भनेको हेर्न पेट दुखेर यहाँ ऊ भएर अलिकति टाइम लाग्यो, तपाईँ त्यतिकै छोडेर गइदिने यार बिचरा एक्लो केटीलाई भनेर केटी चाहिँ बोल्दै बोल्दै गएर ढोका खोलेर भित्र पछाडिपट्टि गएर बसिहाल्दैछ क्या। अनि यहाँ दिदी अब म तपाईँसँग जाँदिनँ, उहाँलाई लिएर जानुपर्छ, कहाँ तपाईँ अघि तपाईँ नआएर मैले त तपाईँको राइड क्यान्सल त गरिदिइसकेँ, अब त म उहाँलाई लिएर जानु लागेको भनेर ड्राइभरले भन्छ क्या। को उहाँलाई भने यहाँ अगाडि सिटमा भनेर ड्राइभरले यसो देखाउँदा अगाडि सिटमा त केटी नै छैन क्या। ड्राइभर त टुवा हेरे हेरे, ड्राइभरलाई थाहा छ उसले त्यहाँनिर ल जाउँ अब त्यो केटी आउँदैन बस भनेर ऊ अगाडिपट्टि ढोकामा बसेको अगाडिपट्टि खोलेर अगाडि बसेको, त्यो केटी अगाडि देखिसकेपछि अर्को केटीमा उसको ध्यान गयो। केटी पनि बोल्या बोले आएर पछाडि सिटमा बसी, पछाडि सिटमा अब म तिमीलाई लाँदिनँ अर्कोलाई लान्छु उसलाई भन्दा भन्दै अगाडि त्यहाँ कोही केटी नै छैन। त्यो देखेर ड्राइभर त छक परेछ। होइन त के हो तपाईँ को केटी भने खोइ कहाँ छ केटी, कसलाई लिएर जान्ला भनेपछि ए उसको त पसिना पसिना भइसक्यो ड्राइभरको रङ उडा देखेर अब केटीले पनि ल्याउने यसले केही न केही त देखाएर छ, केटी सेटी नभए होइन भूतसुत पो देखाएर छ कि भनेर होइन दाइ के हो तपाईँले भूतसुत किचकण्डी देख्नुभयो कि क्या हो, कहाँ छ केटी, यहाँ केटी छैन त भनेपछि ड्राइभर केही पनि नबोलिकन हुन्छ नि सट्ट उता फर्केर अब म अब केही कुरा गर्न चाहन्न बहिनी, तिमीलाई म लगिदिन्छु, तिमीलाई म उतासम्म पनि लान सक्दिनँ, तिम्रो कहाँ हो, म सिधा सिधै त्यो नानगोपाल चोकसँग लगिदिन्छु, त्यहाँबाट उता जाँदिनँ भनेर गुटुङ टुङ गाडी उदाएर गएछ। त्यो बेलादेखि बोलै छैन केटो रञ्जन त केही आवाजै मुखबाट निस्किएको छैन होइन, रन्काएको छ रन्काएको छ रन्काएको छ। अब पछाडिको केटीलाई पनि टेन्सन, यो के कुरा गर्छ दाजुले यहाँनिर केटी देख्यो भने जस्तो भएको थियो होला होइन। रन्काएर लिएर गएर नानगोपाल चोक छोडेछ, लु योभन्दा उता जाँदिनँ बहिनी तिमी ओर्लिआएर भन्नु भने चाहिँ केटी त्यहाँ ओर्लिएर अनि अब 1500 भने यहाँसम्म लु 1000 भनेर 1000 दिएछ। त्यसपछि रञ्जन ढ्याङ्ग त्यहीँबाट ओर्लिएर रन्केर आफ्नो रुममा गएछ। रन्केर गाडी रुममा रोक्यो, गएर रुमभित्र गएर बसिहाल्यो। त्यसपछि उसलाई चाहिँ टेन्सन, बाबा त्यो केटीलाई त देखेँ हो होइन, ढोकामा आफ्नो गाडीको ट्याक्सीको ढोकामा ढकढक गरेको, बसेको, कुरा गरेको है, अचानक यो छैन भन्दाखेरि त ल टेन्सन, अनि ओहो के गरौँ के गरौँ त्यसलाई भइसक्यो। अनि अब त्यहाँनिर सुत्नु पऱ्यो, अब त्यो टेन्सन मात्रै लिएर भएन, भूत किचकण्डी के देखाएको थिएँ, अर्को केटी आएर अब त्यो हराई होइन लखाटी कि त्यसले फेरि आउँछ कि आउँदैन कि, अब यो टेन्सन लिएर बस्नुभन्दा आज सुत्छु भनेर ऊ चाहिँ एक त रात भइसकेको, आधा रातको समयमा थियो त्यो 12-1 बजिसकेको अवस्थामा ऊ चाहिँ बत्ती सत्ती निभाएर सुत्न थालेछ होइन। अनि बत्ती सत्ती निभाएर सुत्यो। अनि त्यसपछि भोलि बिहान उठ्यो। भोलि बिहान उठ्दा उसलाई जिउ चाहिँ आफ्नो अलिकति हुन्छ नि आलस्य, अलिकति जिउ गाह्रो भएको जस्तो होइन, जिउमा जाँगरै मरेको जस्तो चाहिँ उसलाई महसुस भइरहेको थियो, जिउमा जाँगरै चलिरहेको छैन। अनि तर पनि अब आफ्नो काम रेगुलर गर्ने काम त गर्नुपऱ्यो। ऊ चाहिँ निस्क्यो, बिहानै गाडी साडी लिएर निस्क्यो होइन। गाडी निस्किँदा पनि उसलाई त्यो हुन्छ नि सहज चाहिँ महसुस भइरहेको छैन, अलिकति गाह्रो गाह्रो अप्ठ्यारो ज्यान दुखेको जस्तो महसुस भइरहेछ। अनि अब ऊ चाहिँ गाडी पेसेन्जर कुरेर बस्छ, कहिले मोबाइलमा हेरिरहेछ, नोटिफिकेसन आउँछ कि कुनै राइड रिक्वेस्ट कतैबाट आउँछ कि भनेर कोही पनि आउँदैन।
होइन। अनि उसले बाटोमातिर अब यसो त्यो चोकहरूमा जहाँ बस्ने ठाउँ थियो पहिला बसिरहेको ठाउँमा त्यहाँतिर चाहिँ देखिन्छ कि कोही प्यासेन्जर आउँछ कि भनेर, कोही नै आउँदैन। अनि एकछिनपछि एकजना बुढी बुढी आइमाई आउनुभएछ। बुढी बुढी आइमाई आएर अनि भित्र भाइ मलाई चाहिँ फलाना ठाउँमा जानुपर्ने लगिदिन्छौ भनेर उहाँले ठाउँ हुन्छ लगिदिन्छु बस्नु न भनेर जब त्यो बुढी आइमाई ढोका खोलेर ब्याक सिट खोलेर बस्नुभएछ। अनि त्यहाँ बसिसक्ने बित्तिकै उहाँले त कस्तो अनौठो मुख बिगार्दै क्या, होइन भाइ कस्तो गनाएको तिम्रो ट्याक्सी त भनेर भन्नुभएछ क्या। अनि के कुरा गर्नु आमा, कहाँ गनाउँछ, दिनदिनै धुन्छु, बिहान पनि राम्ररी धोएर आएको, यस्तो धुपसुप बालेको छु मैले, कहाँ गनाएको भन्नुभयो भने चाहिँ त्यो आइमाईले त पुरै हुन्छ नि यसो मुख बिगार्दै, होइन कस्तो गनाएको यार, डुङडुङती गनाएको छ, यस्तो ट्याक्सीमा म त बस्दिनँ यार, अलिकति काम गर्ने भएपछि अलिकति प्यासेन्जर राख्ने भएपछि अलिक राम्रो राख्नुपर्छ नि, अलिकति गतिलोसँग राख्नुपर्छ नि, गाडीको अवस्था हेर त फोहोर गनाएको यस्तो, म त बस्दिनँ भनेर त्यो आइमाईले ओर्लेर गएछ। अनि ल के कुरा गर्छ यो बुढी आइमाईले है, आफू बसिरहेको छु बिहानदेखि केही गनाएको छैन, यो बुढी आइमाईले के गनाइरहेको छ ट्याक्सीमा भने जस्तो चाहिँ उसलाई लागेछ। अनि बुढीको नाक बिग्रियो होला या त जानु मन लागेन के भने त्यत्तिकै गनाएको झन् गनाएको छ र भनेर उसले आफैले पनि एकचोटि गर्दै सुँघेर होइन हेर्दाखेरि ट्याक्सी गनाएको छैन। अनि केही बेर बसेछ बसेछ बसेछ, बस्दा बस्दाखेरि पनि भइरहेको चाहिँ छैन, अब प्यासेन्जरै आउँदैनन् होइन, प्यासेन्जर पाउन यसै पनि गाह्रो। अब त्यहाँ लट अहिलेको मान्छेहरू धेरै जसो पठाउ इनड्राइभहरू होइन, याङ्गो स्याङ्गो गरेर बस्ने, गाडी आउनै प्यासेन्जर पाउनै गाह्रो। कोही प्यासेन्जर आइहाल्यो भने पनि एक दुईजना आयो नजिक आउने बित्तिकै यसो हेरेर मुख बिगारेर जाने रे क्या त्यहाँबाट, उस गाडीको छेउमा आउने यसो गऱ्यो गऱ्यो सुँघ्यो ए कस्तो मुख बिगारे जस्तो जाने क्या। अनि उसलाई चाहिँ अचम्म लागिरहेर चाहिँ हिजो अस्ति त यस्तो हुँदैन थियो होइन, आज के जसले पनि मुख बिगारेर गइरहेछ भने एकछिन बसिरहेको थियो। एकछिनमा अर्को एकजना आमै अलिकति आइमाई टाइपकोमा केटी आएर पनि भाइ कहाँ जाने हो, मलाई लगिदेऊ त त्यहाँ फलाना छ भनेर यसो ढोका मात्रै के खोल्ने थिएँ, ढोका खोल्न पाएको छैन, ओहो कस्तो गनाएको गाडी यो, कस्तो फोहोर गरेर बसेको, यस्तो गाडीमा को चढ्छ होला भनेर ड्याङ्ग लाएर रिसाएर गएछन् क्या। त्यो भएपछि त रञ्जनलाई टेन्सन, ल जो पनि आउँछ गाडी गनाएको छ भन्छ, जो पनि आउँछ गाडी गनाएको छ भन्छ, यसो बिहानदेखि प्यासेन्जर पनि भेटेको छैन, यसो सुँघ्छ उसले केही पनि देख्दैन है। अब के भएको होला भनेर उसले चाहिँ हिजोको घटनाहरू बिस्तारै उसलाई याद आएछ क्या। हिजो राति चाहिँ यसरी यसरी एउटा केटी गाडीमा परेर गाडीको गाडी नै बिलाएको होइन, म त भूत प्रेत होला, अब भूत प्रेत त्यस्तो आउँछ तर्साउँछ राति, अरू ड्राइभरहरूले पनि भन्थे यसो केटीहरू बस्ने उ गर्ने हराउने गाडीमै हराउने कता कता घटना सुनेको, कसैले केही भएको त थाहा थिएन। तर त्यही त्यो राति आएको घटनाले चाहिँ राति आएको केटीले चाहिँ गर्दाखेरि पो मेरो गाडी गनाएको हो कि क्या हो त भन्ने उसलाई लागेर अब के गर्ने, या त कुनै पण्डित सण्डित ल्याएर पूजासुजा गराउनुपर्छ कि होइन धामी सामीतिर पो जानुपर्छ कि, अब के गर्ने के गर्ने भयो। त्यहीमा उसले चाहिँ एकजना धामीलाई चिनाएको रहेछ होइन। अनि त्यो धामीलाई चिनेको ठाउँमा एकचोटि गएर कुरा गर्छु के रहेछ भनेर रञ्जन चाहिँ त्यहाँबाट गाडी लिएर गएछ। अब आफूले चिनेको धामीको अगाडि गएर रोकेर धामीको भित्र गएर अनि यसो हेर्दाखेरिमा अनि त्यो जब रञ्जन त्यहाँनिर त्यो धामीको भित्र छिर्यो, धामीले त एकदम यस्तो एक टकले हेरे हेरे जस्तो क्या उसलाई हुन्छ नि, कहिले नदेखा जस्तो देखिरहेको छ है, तर कहिले नदेखा जस्तो एक बारले हेरिरहेछ होइन। आज त किन त्यसरी हेर्नुभयो त गुरुजी मलाई भनेर जब रञ्जनले सोध्यो, तिम्रोमा चाहिँ यो नराम्रो शक्तिले बास गरे जस्तो है तिम्रो शरीरमा, हेर्दैमा एकदम नकारात्मक ऊर्जा चाहिँ महसुस भइरहेछ मलाई तिम्रो शरीरबाट भनेर भन्छ क्या। अनि अब रञ्जनले पनि खै कुरो अब नकारात्मक ऊर्जा भन्ने कि के भन्ने, हिजो राति चाहिँ यस्तो यस्तो घटना घट्यो, एउटा केटीलाई ग्वार्कोबाट दिएको लिफ्ट दिएको, सरी एउटा पेसेन्जर बनाएको भनौँ न, उसले बुढानीलकण्ठ छोडिदिन्छु भनेर बिचमा टोयलेट जानु पऱ्यो भने रोकी, त्यही बेला खोला छेउमा चाहिँ एउटा केटी आएर बसेको थिए, अर्को केटीहरूलाई त्यसलाई लिएर जानलाई फेरि सुरुको केटी आई, त्यो अर्को केटी त कहाँ बिलाइ कहाँ बिलाइ, त्यो बेलादेखि चाहिँ म गएको घर आज दिनभरि बस्यो, गाडी पनि गनाएको छ भन्छन्, जो पनि गाडीमा छिरेर गाडी गनायो भन्छन्, अहिले तपाईँ पनि मलाई हेरेर नराम्रो ऊर्जा छ यताउता भन्नुहुन्छ भनेर भन्छ। अनि त्यसो भएपछि गुरुजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि जो सुरुमा केटी आएको थियो त्यो चाहिँ साधारण केटी नै रहेछ होइन, तर सेकेन्डमा जो केटी आएछ त्यो चाहिँ किचकण्डी रहेछ, पक्कै पनि त्यो किचकण्डी हुनुपर्छ। किचकण्डीहरू चाहिँ केटीहरू नै भएको ठाउँमा चाहिँ आउँदैनन्, केटीहरूको अगाडि चाहिँ पर्दैनन् किचकण्डीहरू, र किचकण्डी त्यो अरू केटीहरू अगाडि पर्दैन। त्यो दोस्रो केटी जुन तिम्रो सुरुबाट पेसेन्जर बनाएको भने केटी भन्यौ, त्यो केटी आएपछि चाहिँ त्यो किचकण्डी बिलाइ चाहिँ, यदि त्यो केटी नआएको भएर तिमीले त्यो किचकण्डीलाई चाहिँ गाडीमा लिएर गयो भने चाहिँ तिम्रो चाहिँ नराम्रो हुन्थ्यो होइन, तिम्रो चाहिँ ज्यानै पनि जान सक्थ्यो हिजै, तर अब ज्यानै चाहिँ गएको छैन, अहिले तिमी यहाँ छौ, तर तिमीलाई त्यसले एकदम नकारात्मक ऊर्जा चाहिँ छोडेर गएको रहेछ, तिम्रो गाडीमा पनि त्यही भएर त्यस्तो मान्छेहरूलाई गनाएको महसुस भइरहेको होला, म पूजासुजा गरिदिन्छु, एउटा पूजा गरेर तिमी चाहिँ बुटीसुटी बाँधेर बस, अब यत्तिकै तिमी बस्नु हुँदैन, तिम्रोमा चाहिँ नकारात्मक ऊर्जा देखिरहेछ भनेपछि ल गुरु के गर्नुपर्छ गरौँ, यहाँ त बिजनेसै चौपट होला जस्तो, बिहानदेखि एउटा टिप पनि पाएको छैन, अब म पनि त्यस्तो नकारात्मक ऊर्जा भएको मलाई म ज्यान त्यस्तो लागिरहेछ तपाईँलाई भने होइन, के गर्नुपर्छ गरौँ भनेपछि गुरुले चाहिँ मन्त्र सन्त्र फोकफाक गरेर होइन, नरिवल सरिवल पूजा गराएर धुप राखेर अनि पुरा गाडीमा पनि जानुभएछ, ट्याक्सीमा पनि गएर घुमाउनु भएछ। ट्याक्सीमा धुपसुप बाल्यो, मन्त्र सन्त्र गर्यो, धुप बालेर एउटा ट्याक्सीमै छोडिदिनु भएछ। अनि उनीहरू भित्र आएछन्। भित्र आएपछि उसले एउटा कालो बुटी बाँधेर चाहिँ रञ्जनलाई दिनुभएछ, बुटी बनाएर रञ्जनलाई दिएर ल यो बुटी लगाऊ होइन, तिम्रो चाहिँ ग्रह कमजोर छ जस्तो छ, त्यसरी किचकण्डी तिमी कहाँ नजिक आएर बस्नु भनेकै एकदमै भयङ्कर डरलाग्दो कुरा हो, धन्न त्यो केटीले बचाइछ, अर्कोचोटि चाहिँ तिमीले यसरी फेरि फेरा पऱ्यो भने राम्रो हुँदैन, यो बुटी लगाऊ भनेर हात पाखुरामा चाहिँ एउटा बुटी बाँधिदिनु भएछ। र अब चाहिँ बचेर हिँड, भगवान्को एउटा केही फोटोसोटो राख उसमा, चुरासुरा गाडीमा झुन्डाउ भनेर भन्नुभएछ। ए हुन्छ गुरु, ल म त्यसै गर्छु भनेर ऊ चाहिँ गाडीमा फर्केछ। आफ्नो ट्याक्सीमा फर्क्यो। अनि ट्याक्सीमा फर्केपछि गुरुले भने जस्तै गएर होइन एउटा त्यो भगवान्को मूर्ति अगाडि ल्याएर राखेर त्यो ऐनामा चुराहरू झुन्डाउने, जुत्ता सुत्ता तल पछाडिपट्टि जुत्ता झुन्डाउने त्यस्तो गरेछ क्या रञ्जनले। अनि यो सबै भइसकेपछि चाहिँ रञ्जनलाई चाहिँ अब चाहिँ ढुक्क भएछ होइन, अब चाहिँ म बचेँ भने जस्तो उसलाई महसुस भएछ। तर उसको रेगुलर काम त अब गर्न पर्ने नै भइहाल्यो। उसले जुन ड्राइभिङ गर्थ्यो राति रातिसम्म गर्दा चाहिँ धेरै पैसा आउने भनेर राति राति टिपहरू हानिराख्ने। अनि राति राति टिप हान्ने क्रममा कहिले कता पुग्ने कहिले कता पुग्ने होइन। अनि त्यही क्रममा एक दिन चाहिँ ऊ चाहिँ फेरि ग्वार्कोतिरै आएर चाहिँ बसेछ। ग्वार्कोतिर उसको राति टिप परेर रहेछ। अनि अब कतिखेर कोही एउटा लास्ट प्यासेन्जर आउला अनि त्यसलाई पुऱ्याएर चाहिँ अब जान्छु भन्ने सोचिरहेको बेलामा त्यतिकैमा चाहिँ ढकढक गरेर केटी एउटा आइछ। अनि यसो हेरेको त्यही सुरुमा अस्ति त्यो जुन केटीलाई बुढानीलकण्ठ छोडिदिनु पर्नेवाला केटी थियो त्यही केटी चाहिँ ढकढक गर्न आएछ। दाइ हेर्नु न मलाई यहाँ घरसम्म पुऱ्याइदिनु भन्दा ए तपाईँ हो ल आउनु आउनु बस्नु म पुऱ्याइदिन्छु होइन, अस्ति तपाईँले गर्दा त मेरो ज्यानै जोगिएछ, धन्न तपाईँ बेलामा त्यहाँ पर्नु भएर नत्र म चाहिँ यहाँ गाह्रो पर्ने भन्छ, किन दाइ के भयो भनेर ऊ चाहिँ केटी चाहिँ गाडीमा बस्दै आयो। अस्ति तपाईँ बिदा भएन भनेर त गाडी ओर्लिनु भयो, त्यतिखेर मैले त एउटा केटीलाई देखाएँ नि, अब तपाईँ आउन टाइम लाउनु भयो, अब त्यो केटीले जान्छु जान्छु भने त्यसलाई छोडिदिन्छु भनेर हालेको, म जान लाथेँ, तपाईँ फेरि पछि आउनुभयो र त्यो किचकन्डी परेछ त्यो त त्यसपछि भागी छ होइन, तपाईँ त्यतिखेर नआएको भए त मेरो त ज्यानै जाने रहेछ नि त्यसले लगेर भनेपछि ए दाइ साँच्चै तपाईँ यस्तो किचकन्डीमा पनि विश्वास गर्नुहुन्छ भनेर भन्छ क्या। अनि किन विश्वास नगर्नु, तिम्रै अगाडि तिमी अस्ति त्यहाँनिर मैले थाहा देखेनौ, मेरो रङ उडेको देखाएर तिमीले महसुस गरेनौ केही त्यस्तो नराम्रो भन्ने कुरा भनेर केटीले अब मैले गर्न त गरेको थिएँ तर अब त्यो मलाई चाहिँ खासै विश्वास पनि नलाग्ने भएर भन्ने चाहिँ ल ठिक छ भनेर उनीहरू कुरा गर्दै गर्दै त्यहाँबाट त्यो निस्किँदै गएछन्। त्यहाँबाट ग्वार्कोबाट बुढानीलकण्ठतिर लाग्यो। अनि अब कुरा गर्दै जाँदाखेरि अनि त्यो केटीलाई चाहिँ अब ड्राइभरले सोधेछ, रञ्जितले सोधेछ, रञ्जनले चाहिँ के भनेर सोधेछ भन्दा अब सधैँ तिमीलाई अस्ति पनि राति यस्तै समयमा देखेको होइन, आज पनि यतिखेर छौ, तिमी सधैँ जाने कहाँ हो, के काम गर्ने हो र यसरी यहाँ राति रातिसम्म यसरी हिँडिरहेछौ भन्दाखेरि काम यस्तै छ, म यहीँ छेउमा ग्वार्कोमा त्यहाँनिर काम गर्छु, त्यहाँनिर चाहिँ एउटा दोहोरीमा काम गर्छु म चाहिँ, राति रातिको राति चाहिँ त्यो पैसा उठाउन जाने हो सहकारीको खासमा, त्यहाँ पैसा उठाउने, पैसा उठाइसकेपछि त काम सकिन्छ अनि अब घर जानु लाग्यो। अनि अब दोहोरी साँझहरू चाहिँ राति राति खुल्ने भए भएर यो चाहिँ राति राति पैसा उठाउने काम चाहिँ मेरो राति राति हुन्छ। अब यताउता सबै कुरा त्यहाँ भ्याउँदा भ्याउँदा सबैको दोहोरी जाँदा जाँदा ग्वार्कोमा चाहिँ मेरो लास्ट स्टप हो, त्यहाँ चाहिँ राति हुन्छ, अनि त्यहाँबाट चाहिँ फर्किन्छु भनेर भन्छ क्या। अनि त्यसपछि अब रञ्जन र अब त्यो केटीबिच चाहिँ राम्रो कुरा हुँदै गएछ। अनि रञ्जनले के हो त, नाम पनि के हो त तिम्रो, अब यत्तिका भइसकेपछि अब भोलिदेखि बरु सधैँ मैसँग जाऊ, एउटा विश्वासिलो पनि भइन्छ होइन, चिनजान भइसकेपछि तिमीलाई पनि राति के कस्तो अरू कुराको डर मान्नु परेन, मलाई पनि केही डर मान्नु परेन होइन, म जाने पनि यो फलाना यता नयाँ बसपातिर हो, तिमी जानु चाहिँ बुढानीलकण्ठ, त्यहाँबाट यसो त्यहाँसम्म भित्र पसेर तिमीलाई छोडेर अनि म जाउँला भनेपछि ल ठिक छ भइहाल्छ नि दाइ, किन यस्तो सजिलो हुन्छ मलाई पनि किन नआउनु भनेपछि। अनि ड्राइभरले तिम्रो नाम के हो त भनेर सोधेको रहेछ उसलाई। अनि तिम्रो नाम के हो र भनेर सोधेपछि मेरो नाम चाहिँ कविता हो होइन, म चाहिँ यसो यसो ठाउँमा यहाँ यसरी बस्छु, घर यहाँ ऊ यहाँ भनेर सबै डिटेलहरू कुरा गर्दै गएछ। कुरा गर्दै गर्दै गएर उसले चाहिँ ड्राइभर दाइले चाहिँ कवितालाई त्यहाँ छोडेछ, बुढानीलकण्ठ उसले भनेको घरसँग छोडेछ र त्यहाँबाट फर्केछ, आफ्नो रुममा फर्केछ। आफ्नो रुममा फर्क्यो। रुममा फर्किँदाखेरि त उसलाई जिउ पुरै होइन थकित गलेको जस्तो महसुस हुने क्या, अलिकति गाह्रो हुने, जिउ गलेको महसुस हुने। अब त्यो दिनभरिको कामले पनि होला भने उसले के खायो, रुममा के पाकेको छ भने खायो, त्यतिकै ऊ चाहिँ टल्ने। अनि भोलिपल्ट फेरि उठ्ने, कामसाम गर्ने होइन, आफ्नो गाडी बोक्ने, हिँडिहाल्ने। अनि अब चाहिँ राति राति चाहिँ कवितासँग चाहिँ ऊ चाहिँ रेगुलर जस्तै चाहिँ भेटघाट हुने, अनि कवितालाई चाहिँ बुढानीलकण्ठसँग छोडिदिने अनि जाने चाहिँ गर्न थालेछ क्या। अनि उसको अब दिनचर्या दिनभरि काम गर्यो, राति अन्तिम टिप चाहिँ उसले कवितालाई चाहिँ उसको घरसँग छोडिदिने। अनि त्यो भइसकेपछि केही दिन बित्यो, अब हप्ता दिन 10 दिन बित्यो। हप्ता दिन 10 दिनपछि साथीहरूसँग यसो भेट्दाखेरि चाहिँ साथीहरूले के भन्ने भन्दाखेरि होइन रञ्जन त के हो आजकल तँलाई टेन्सन छ कि के छ कि, दुब्लाउँदै दुब्लाउँदै पो गएको छस् त, मान्छे त पुरै जिङरिङ्ग भइसकेको छस् त भनेर भन्ने क्या। अनि अब यही त हो नि, काम दिनरातको कामको प्रेसर छ, कामले गर्दा गर्दा कहिले खाना भ्याइन्छ भ्याइन्न कहिले, त्यही गर्दा हो भनेपछि साथीहरूले होइन होइन अब हामी पनि त्यही काम गर्ने हो होइन, अब हामीलाई त बानी लागिदिनुपर्छ, ढिलैसम्म भयो भने हाम्रो सोच्ने टाइम हुन्छ, बानी लागिसक्छ, तँलाई चाहिँ या चाहिँ अब सुगर केही रोगै लाग्यो होला होइन, तँलाई किचकन्डीले समाए जस्तो छ है केटा भनेर चाहिँ साथीहरूले भनेछन् क्या। अनि के कुरा गर्छ, किचकन्डीले एक दिन समाकी चाहिँ हो मलाई, एक दिन चाहिँ यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, किचकन्डी एउटा केटी आएर चाहिँ म बचेँ, नत्र किचकन्डीले त्यही दिन सिद्ध्याउने रहेछ भनेर साथीहरूलाई घटना सुनाउँदाखेरि अब त्यो चाहिँ एउटा घटना चाहिँ त्यस्तो भयो होला होइन, तर बाटोमा त राति त अनेक अनेक भेटिन्छ, प्यासेन्जर आउने, गाडीमा बस्ने, गाडीमा बिलाउने, जाँदा जाँदै हराउने, त्यस्तो त हामी सबले भोगेका छौँ। त्यही भएर त गाडीमा चुरा चुरा लाएर हामी त चुरोट खाएर आगो बालेर हुन्छ नि, हातमा आगो नै लिएर हिँड्छौँ, नत्र त गाह्रो हुन्छ, के फेला पर्छ पर्छ। अब तेरो अवस्था देख्दाखेरि चाहिँ तँलाई चाहिँ अलिकति गम्भीरै देखिएको छ, एकदम चाँडै एकदम छिटो नमजाले दुब्लाएको जस्तो यस्तो थिएन, 1.5-2 हप्ता अगाडि त अलिकति हट्टाकट्टा खाइलाग्दो नै थिइस्, अहिले जुन हिसाबले सर्लक्कै तँ चाहिँ दुब्लाएर घटाएछस्, या त तँलाई कुनै रोग लागेको छ शारीरिक रूपमा होइन, होइन भने चाहिँ तँलाई किचकन्डी सिचकन्डी भूतप्रेत के लाग्यो है विचार गर भनेर साथीहरूले भनेछन् क्या। अनि उसले चाहिँ के सोचेछ रञ्जनले, यसो सोच्दाखेरि सुगर लाग्यो कि त होइन, यसो सोचे अब बाबालाई पनि जेनेटिक भन्छन् नि त सुगर त, आफ्नो बाबुलाई पनि पहिला घरमा सुगर भएको, सुगर पो लागेको छ, यो जचाउन जानु पऱ्यो भनेर ऊ चाहिँ सुगर जचाउनलाई भनेर एक दिन रञ्जन चाहिँ हस्पिटल गएछ। हस्पिटल गयो, हस्पिटलमा गएर उसले आफ्नो ब्लड सबै जचायो होइन, म चाहिँ यसरी अप्रत्याशित रूपमा चाहिँ अनयुजुअल पारामा चाहिँ दुब्लाइरहेको छु, के रहेछ एकचोटि भनेर उसले चाहिँ हस्पिटलमा देखायो। तर हस्पिटलमा देख्दाखेरि सबै साधारण, केही पनि छैन, रोगसोग केही पनि देखाएको छैन। अनि अब रोग केही पनि नदेखाएपछि अब फेरि आफ्नो काम गरिराख्यो। बेलुका कवितासँग उसलाई कवितालाई ड्रप गरिदिने, आफ्नो रुम जाने, सुत्ने, दिनभरि गर्ने गर्दाखेरि तर रञ्जनको ज्यान चाहिँ दुब्लाइरहेछ दुब्लाइरहेछ, झन् झन् दुब्लाइरहेको छ। अनि यो भइसकेपछि साथीहरूले कुरा गरेको थियो नि त, अब कि त रोगै लाग्यो कि त यस्तो केही किचकन्डी सिचकन्डी पऱ्यो भन्दा अब रोगसोग त केही छैन, किचकन्डी होला त भन्दा अब गुरुले यहाँ बुटी बाँधिदिनु दिएछ, गाडीमा चुरासुरा राखेको छु, अनेक गरेको छु होइन, सबै कुरा गरेको छु, बुटी बाँधेको छु, किचकन्डी सिचकन्डी त नहुन पर्ने हो, तैपनि एकचोटि चाहिँ गुरुकोमा चाहिँ जान्छु म, के रहेछ त, किन दुब्लाइरहेको रहेछ भनेर चाहिँ त्यो पहिला जुन धामी उसले चिनेको धामी थियो त्यो धामीकोमा गएछ। त्यो धामीकोमा गएपछि गुरुजी के हो यस्तो हेर्नु, म त झन् झन् दुब्लाउँदै आएँ होइन, झन् झन् दुब्लाउँदै आएँ, अब रोगसोग पनि केही छैन, भूतप्रेत हो कि भन्ने फेरि शङ्का पो भयो त भनेर भन्नुभएछ। अनि गुरुले तिमीलाई मैले बुटी बाँध्ने होइन, बुटी त मैले बाँधिरहेको छु भन्दाखेरि अब तिमीले मनमा पनि त्यो कुरा खेलायो होला होइन, त्यो किचकन्डी देखेदेखि चाहिँ तिमी कतिको माइन्ड कतिको फ्रेस लिएर हिँड्न सकेका छौ, तिमी सधैँ चाहिँ त्यो हे तर्सायो त्यसले किचकन्डी आथी भन्ने कुरा डरमै मात्र गरिरहेछौ, डरमा त्यो दिमागमा प्रेसर मात्र लिइरहेछौ भने त्यसले पनि तिमीलाई त्यो नकारात्मक सोचले पनि डुबायो होला। नत्र भूतप्रेत त तिमीलाई लाग्नु नपर्ने हो, मैले यत्तिकै मन्त्रसन्त्र गरिदिएको छु होइन, यो बाँधिदिएको छु, बुटी बाँधिदिएको छु, गाडी पूजा गरिदिएको छु, भूतप्रेत त तिमीलाई लाग्नु नपर्ने हो भन्ने उसलाई लागेछ, महसुस भएछ। अनि ल ठिकै छ, अब हुन नपर्ने होला, अब भइसक्यो भनेर अब के अरे नलाग्ने होला, म दुब्लाइसकेँ, के कारण होला त भन्ने जस्तो उसले महसुस गर्न छोडेछ। त्यो रात चाहिँ ऊ चाहिँ गएछ। अब कवितालाई त सधैँ लिएर जाने उसको ड्युटी नै छ नि त। अनि कविताले के भनेको थियो भन्दाखेरि म चाहिँ यस्तो यस्तो पैसा बटुल्ने काम गर्छु भनेर भनेछ। अनि त्यसपछि अब त्यो दिन चाहिँ अलिकति चाँडै अन्त टिप नलिएको, यसो रिल्याक्स पनि गरिदिउँ नि त, मलाई साँच्चीकै त्यो मैले मानसिक प्रेसर लिएर मानसिक तनाव लिएको भएर पो दुब्लाउन थाले हो कि, अब दोरीमा यसो यसो त्यो पैसा उठाउँछु भन्थे, दोरीमा गएर बसिदिन्छु, लास्टमा आउँछ होला त्यतातिर त्यो ग्वारको छेउछाउतिर, अनि त्यो ऊ आएपछि कविता आएपछि कवितासँगै निस्किन्छु भनेर ऊ चाहिँ चाँडै त्यो दिन चाहिँ दोरीमा पसेछ क्या। गाडी साडी लगाएर दोरीमा बसेछ। अब दोरीमा एउटा त्यो छुट्टै दुनियाँ रमाइलो भइरहेछ, नाचगाना होइन, गीत गाइरहेछ, रमाइलो भइरहेछ। ऊ चाहिँ एकछिन बस्यो बस्यो बस्यो, अनि उसले चाहिँ अब आफ्नो समय पनि हेरिरहेछ, इन्जोय पनि गरिरहेछ, एउटा बियर मगाएर खाइरहेछ, इन्जोय गरिरहेछ। र त्यो सँगसँगै उसले घडी पनि हेरिरहेछ कि कविता कतिखेर आउँछ र यहाँबाट जान्छु भनेर। आधा घन्टा कुर्यो छैन, एक घन्टा कुर्यो छैन होइन, 2 घन्टा कुरिसकेको छैन। अरू बेला त यतिखेरसम्म त उसलाई भेटिसक्नु पर्ने होइन, लगभग 12-1 बज्न लागिसक्यो। 1 बज्न लाग्दाखेरिसम्म त यतिखेरसम्म त कवितालाई भेट्नुपर्ने हो। न यो म जुन उसमा दोरीमा आउने हो त्यहाँ पो यसले पैसा उठाउँदैन कि न आएन कि, अब के गर्ने के गर्ने भनेर एक दिन सोध्नु पऱ्यो भनेर एकजना स्टाफलाई बोलाएर, दोरीको स्टाफलाई बोलाएर सुन्नु न भनेर, हजुर भनेर स्टाफ आइसकेपछि यहाँ चाहिँ यो कविता पैसा उठाउन आउँथ्यो होइन, यो सहकारीको पैसा उठाउन आउँथ्यो नि कविता, त्यो आएर गइसक्यो भनेर सोध्छ। अनि त्यो पुरा स्टाफले त अलिकति अनौठो पारामा रञ्जनलाई हेरिरहेको रहेछ। अनि तपाईँ को हो र कविताको भनेर त्यो स्टाफले सोधेछ क्या। होइन, म त त्यहाँ यसो ड्राइभर हो, उसलाई त्यहाँनिर छोडिदिने गरेको थिएँ, पहिला राम्रै कुरा हुन्थ्यो, हिजोसम्म राम्रै कुरा भइरहेको थियो, आज चाहिँ यहाँ यसो एकछिन रमाइलो गरिदिउँ अनि सँगै निस्किन्छु भनेको, उसलाई कुर्दा कुर्दा ऊ चाहिँ आएकी छैन, के हो भनेर बुझ्नलाई भन्दाखेरि ऊ त हिजोसम्म रे कविता त नआएको त 2 महिना बढी भइसक्यो त यहाँ त भन्छ। ए तपाईँकोमा आउन छोडी त्यसो भए तपाईँकोबाट चाहिँ पैसा उठाउँदिनँ भन्दाखेरि कहाँ हुनु, ऊ त मरिसक्यो त, तपाईँलाई थाहा छैन भनेर भन्छ। त्यो भनेपछि त रञ्जनको त कन्चेटीबाट पसिना छुट्न थालिहाल्यो। होइन, के कुरा गर्नुहुन्छ तपाईँ, ऊ मरिसक्यो रे भन्छ। स्टाफले चाहिँ अँ 2 महिना अगाडि नै ऊ चाहिँ बितिसक्यो, एकदिन राति घर फर्किने क्रममा चाहिँ एक्सिडेन्ट भएर ऊ चाहिँ बित्या हो होइन, तपाईँलाई थाहा छैन र यो कुरा भन्दाखेरि ओहो कहाँबाट थाहा हुनु मलाई, घर फर्किने बेलामा म त दिनदिनै हिजोसम्म पनि उसलाई चाहिँ लगिरहेको छु, उसको बुढानीलकण्ठ होइन उसको घर भन्दा अँ बुढानीलकण्ठ हो घर, पैसा यसरी यसरी उठाउन आउँथ्यो, सबैतिर यहाँबाट आउँथ्यो, राम्रो मान्छे थिए, ऊ चाहिँ बितेको चाहिँ 2 महिना जस्तो भइसक्यो भनेपछि त्यतिखेर त उसको रन्का छुटिहालेछ। डराउँदै बाहिर निस्क्यो। अब आफ्नो गाडीमै बस्दाखेरि पनि त्यो गाडीमै पो त्यसको केही छ कि भन्ने जस्तो उसलाई महसुस क्या, गाडीमै बस्दाखेरि पनि हिजोसम्म गफ गर्दै बुढानीलकण्ठ भनेको छ उसको घर भनेर घरसम्मै छोड्न गएको छ है। अनि ल यो के भएको हो, अब चाहिँ मऱ्यो सकेँ म, यो केटी त्यसको आत्माले चाहिँ मलाई गाह्रो बनाइरहेको रहेछ, यो बुटीसुटीले पनि केही काम गरेन छ गुरुको, बुटी लाउँदा लाउँदै त त्यसको आत्मा त सँगै बसेर घरसम्म पुऱ्याइरहेको छ, म दिनदिनै भेटिरहेको छु नभेट्न पर्नेमा भन्ने भएछ। अब के गर्ने के गर्ने अप्ठ्यारो है। अनि अब त्यसपछि के अरे त्यो दिन अब राति भइसकेको थियो, तान्त्रिककोमा जाने जान्नेकोमा जाने कुरा आएन। भोलि बिहान बिहानै उठेर ऊ चाहिँ सिधै गएछ तान्त्रिककोमा। तान्त्रिककोमा सिधै गएर तपाईँले त यस्तो भन्नुहुन्थ्यो केही लाग्दैन भूत प्रेत भने, जो केटीलाई मैले बेलुका बेलुका टिपा हानेर पुऱ्याइदिन्थेँ घरसम्म त्यो त त्यसको आत्मा रहेछ, त्यो केटी मरिसके 2 महिना भएर रहेछ, लौ न के गर्ने कसरी गर्ने बचाउनु पऱ्यो मलाई, म त यो दुब्लाउनु कारण त्यही केटी पो हो कि त्यसले अब सकाउँछ होला मलाई भने जस्तो चाहिँ कुरा गरेछ क्या। अनि तान्त्रिक पनि एकदम गहिरो सोचमा परेर त्यस्तो हुन त नपर्ने, यत्रो बुटी लाउँदा लाउँदै पनि कसरी हानि गरिरह त, कसरी आइरह त तिम्रो शरीरमा, कसरी तिमीसँग भेट भइरहेको छ त भनेपछि ल म केही गर्छु, त्यो केटीको के डिटेल सिटेल के थाहा छ तिमीलाई त्यसको बारेमा, त्यसको घर परिवारको बारेमा भन्दाखेरि मलाई डिटेल त्यसको घर परिवारको बारेमा केही पनि थाहा छैन, म चाहिँ बुढानीलकण्ठ लगेर त्यहाँनिर छोडिदिन्थेँ घर बाहिर होइन, त्यसपछि फर्केर आउँथ्यो भन्दाखेरि लु जाउँ त्यसको घरमा जाउँ, तिमी र म नै कहाँ लगेर छोड्थ्यौ, त्यहाँ के रहेछ त्यसको घरको परिवारको अवस्था होइन, त्यो चाहिँ बुझौँ ल जाउँ भनेर तान्त्रिक र रञ्जन चाहिँ त्यो उसले सधैँ छोड्ने ठाउँ के अरे कवितालाई लगेर छोडिदिने ठाउँमा घरमा गएछ। अनि घरमा गएर त्यहाँनिर बोलायो होइन, ढोकासोका ढकढकायो। अनि को हो भन्दाखेरि त्यहाँनिर घरबेटी निस्किनु भएछ क्या। अनि सुन्नु न यहाँ कविता भन्ने पहिला बस्नुहुन्थ्यो अरे होइन भन्छ, अँ कविता भन्ने नाम बस्थ्यो उनी त अब बितिसक्यो त, अहिले छैन, 2 महिना अगाडि कुरा हो, यो कोठामा बस्थ्यो अहिले छैन त्यो कोठामा भनेर भन्छ क्या। अनि अब यसो गर्दाखेरि अब कोठामा छैन भन्ने त थाहा छ, बितिसकेको छ भन्ने, उसको परिवारहरू के कस्तो केही थाहा छ र तपाईँलाई भन्दाखेरि अँ त्यस्तो केही पनि थाहा छैन, किन र तपाईँहरू को हो भनेर भन्छ। अनि त्यसपछि त्यो तान्त्रिकले चाहिँ कुरा खोलेछ क्या त्यो घरबेटीसँग, यस्तो यस्तो हो, अब त्यो कविताको आत्माले चाहिँ उसलाई रञ्जनलाई चाहिँ तर्साइरहेको फलो गरिरहेको जस्तो लाग्छ होइन, उसले सधैँ यहाँ ल्याएर छोड्ने गरेको रहेछ गाडीमा भनेर 1-2 बजेतिर भनिसकेपछि ओहो हो ल आउनु तपाईँ भित्र आउनु त, तपाईँ हाम्रो कुरा बुझ्नु तपाईँहरू नै आउनुभयो जस्तो छ भनेर घरबेटीले चाहिँ उहाँहरूलाई भित्र बोलाएछ क्या। अनि घरबेटीले भित्र बोलाएपछि के भयो भन्दाखेरि यो सधैँ गाडी बाहिर आउँछ हो, यो पनि हामीले पनि याद गरे हो, कसलाई छोड्न आउँछ थाहा थिएन, यहीँ गाडी आउँथ्यो फेरि यहीँबाट मुडाएर जान्थ्यो ट्याक्सी राति राति, तर त्यो ट्याक्सी राति आइसकेपछि चाहिँ हाम्रै घरको गेट खोले जस्तो हुने, घरको ढोका खोले जस्तो हुने हुन्छ नि, जुन कोठामा कविता आउँछ थियो त्यहीँको कविताको ढोका खोल्ने होइन। हामीले त 1 महिना 10-12 दिन त्यो कविता बितिसकेपछि कोठा अर्कोलाई दिइसकेका थियौँ, अर्कोलाई दिँदाखेरि अर्कै मान्छे कोठाभित्र त्यहाँ कोही मान्छे आए जस्तो होइन, घाराङ र घुरुङ किचनमा टाङटाङ टाङटाङ काम गरे जस्तो, केही पकाएको जस्तो हुने होइन। अनि हामीले त भूत प्रेत हुने रहेछ कि भनेर जचायौँ पनि देखायौँ पनि धामी झाँक्रीलाई, तर केही गर्न सकेन कसैले पनि। राति राति जहिले 12-1 बजेसकेपछि त्यो गाडी आएपछि घरमा तर्साएर हामीलाई त सुत्नै नदिने पो गर्थ्यो त भनेर भन्छ। चाहिँ ऊ त्यो कविताको आत्मा चाहिँ भट्किरहेको थियो, भट्किरहेकै रहेछ अहिलेसम्म, हिजोसम्म पनि उसलाई चाहिँ यसरी यसरी चाहिँ तर्साइरहेको रहेछ होइन। अब तपाईँहरू यो उसको परिवारको को थाहा छ तपाईँलाई, उसको आत्मालाई चाहिँ शान्ति दिनुपर्छ, किन काम भइरहेको छैन, उसको परिवारको बारेमा के थाहा छ त भन्दाखेरि उसको घर हामीले चाहिँ यता रामेछापतिर भन्ने सुने हो होइन, त्योभन्दा अब अरू डिटेलमा त खासै केही थाहा छैन। उसको साथीहरू आउँथे बेला बेलामा, अब रामेछापको को मान्छे हो, अब त्यो कहाँनिर बस्ने के भन्ने अब त केही पनि थाहा छैन भनेपछि अब हामीले जसरी हुन्छ त्यो केटीको बारेमै पत्ता लगाउनु पर्छ होइन, त्यो केटीको परिवारको बारेमा पत्ता लगाउनु पर्छ, अनि मात्रै यसको उसले मुक्ति पाउँछ भनेपछि ल अब त्यो रामेछापै जाउँ, रामेछापमा को रहेछ कविता भन्ने होइन, गाविसतिर हुन्छ कि कतातिर हुन्छ, मान्छे चिनजान को को छ, भएभरको कवितालाई भेटौँ, कविताको फोटो देखिसकेपछि त तिमीले त चिन्न त चिनिहाल्लौ को कविता हो भन्ने भएपछि होइन, दिनै रातै पछि सधैँ देखेको मान्छे कविता किन नचिन्नु त्यसको त भनेपछि रामेछापतिर लागेछन् राजन र रञ्जन र धामी। अनि रामेछापतिर गएर अब सुरुमा कहाँबाट खोज्ने त भन्दाखेरि उसले चिने जानेको मान्छेहरूसँग यो कविता भन्ने कोही छ कि भनेर चाहिँ त्यहाँ रामेछापले आफूले चिन जानेका मान्छे जसको नले रमिता कविता भन्ने चिनेको छ उनीहरूलाई सोधपुछ गर्दाखेरि दुई चारजना कविताको नाम आएछ अगाडि। अनि सबै कवितालाई उहाँहरू जाँदै भेट्दै यो होइन हो होइन कविता होइन कविता होइन भन्दा भन्दै अब सबैतिर यो कवितालाई खोजिरहेछ। अब त्यो पुलिस सुलिसतिर यताउता सबैतिर खोज्न थाले क्या उनीहरू, कविता भन्ने को हो भनेर खोज्दै जाँदाखेरि लास्टमा एउटा घरमा चाहिँ कविता भन्ने चाहिँ केटी बस्छ, त्यो चाहिँ त्यो रामेछाप त्यो डाँडोमा, त्यसको घरमा चाहिँ त्यसको मम्मी मात्र हुनुहुन्छ, त्यहाँ होला कविता भन्ने भनेर भन्छ क्या। अनि अब ल ठिक छ जाउँ न त त्यसो भए कविता उसको घरमा त्यही हो कि भनेर त्यो घरमा गएछ। त्यो घर पुग्दा अब झुपडी जस्तो घर हुनु न, पुरानो घर। अनि त्यहाँनिर चाहिँ एउटा बुढी आमा चाहिँ काम गरेर जस्तो मात्रै देखिएछ, काम गरेर देखेछ। काम गरेर देख्दा देख्दै अब यसो हेऱ्यो के अरे त्यहाँ गयो। अनि सुन्नु न तपाईँको कविता भनेको को हो भन्छ, कविता भन्ने त मेरो छोरी हो र किन अब कहाँ छे, खै कविता कहाँ छे, त्यसलाई खोजेको कति भइसक्यो यहाँ 2 महिना 3 महिना भइसक्यो, खबर पनि गर्दिनँ, भेटघाट पनि गर्दिनँ, खै कविता कहाँ छ भनेर उसले सोध्न थाल्छ क्या। अनि तपाईँको छोरीको फोटोहरू केही छ? ऊ गयो त किन नहुनु, भित्र फोटो टाँसेर राखेको छ हामीले, ऊ त्यहाँ भित्र छ उसको र मेरो छोरी र मेरो फोटो भनेर गएर भित्र हेर्दाखेरि त भित्र चाहिँ कोठामा चाहिँ त्यही कविता, जो कवितालाई उनीहरूले खोजिरहेको छ, जो कविता चाहिँ रञ्जनको गाडीमा विगत 2 महिनादेखि बसिरहेको छ, त्यही कविताको फोटो देखेपछि ल तिन छक्क होइन। अनि अब कविताको मम्मीलाई केही पनि थाहा रहन्छ कि कविता के भएको छ, बित्या छ ओर्या छ, साथीहरूले त बित्या छ भन्यो नि त, केही पनि थाहा रहन्छ। अनि अब कसरी कुरा गर्ने के गर्ने जस्तो भएछ त्यहाँनिर। अनि तपाईँको कति भयो कवितासँग कुरा नभएको भइसक्यो, 2-3 महिना भइसक्यो होइन। पहिला पहिला कुरा हुन्थ्यो, यहाँ आउँथे, म यसो महिना दिन 2 महिना घरमै पनि आउँथे, एउटा यही मोबाइल दिएकी थिएँ, बेला बेलामा फोन गर्थेँ, त्यो पनि आजकल बज्दैन, अनि त्यो त खै कहाँ गयो थाहा छैन भनेर भन्दाखेरि अब तपाईँ के अरे उसको त मृत्यु भइसक्यो, उसको त मृत्यु भयो तपाईँलाई थाहा छैन र भन्दाखेरि आमा चाहिँ छानाबाट खस्या जस्तो रोइ कराइ गर्न थाल्नुभएछ होइन। अनि मेरो छोरी मरेको मलाई थाहा हुँदैन त, कसरी कहाँ मरी, खै मेरो छोरीको कि सास चाहियो कि लास चाहियो भनेर भन्न थालेछ क्या। अनि अब अहिलेसम्म घरको परिवारलाई नै थाहा छैन भनेपछि त्यो ऊहरूलाई चाहिँ कसरी थाहा भयो क्यारे, त्यसको साथीहरूलाई, त्यो दोरीमा काम गर्नेहरूले त मरिसक्यो भनेर भनेको थियो। भनेपछि ल अब के गर्ने त भन्दा फर्केर जाँदाखेरि फेरि फर्केर उनीहरू चाहिँ रामेछापबाट फर्केर त्यही दोरीको काम गर्नेमा गएर यो बित्यो भने कसरी थाहा भयो त, के भयो त भन्दाखेरि एक दिन चाहिँ त्यहाँनिर फर्किँदाखेरि राति चाहिँ हामीलाई फोन आएको थियो ऊ बित्यो भनेर, ऊ त्यहाँतिर कोटेश्वरमा चाहिँ एक्सिडेन्ट भएर रहेछ, कोटेश्वरमा एक्सिडेन्ट भएर रहेछ, अनि ऊ बित्यो भनेर आएको थियो, हामी गएर हेरेका थियौँ। अब बितिसकेपछि उसको परिवार आयो होला लग्यो होला भनेर हामीले याद नगरे भनेपछि त्यहाँनिर उनीहरू गएर चाहिँ उसको आमालाई लिएर गएर होइन, त्यो चाहिँ उसको लास कहाँ छ त अहिलेसम्म आमाले पनि पाएको छैन भनिसकेपछि त्यहाँनिर चाहिँ उसको लास चाहिँ जुन हस्पिटलमा चाहिँ त्यहाँ कोल्ड स्टोरमा राखिएको थियो भनौँ न, हस्पिटलको त्यो शव राख्ने ठाउँमा चाहिँ 2 महिनादेखि चाहिँ उसको लास चाहिँ त्यहीँ रहेछ क्या, कसैले बुझ्दै नबुझेको होइन, खोज्दाखेरि नभेटिएको, उसको परिवार कहाँ हो भन्ने पनि थाहा नभएको। अनि अब उसँग काम गर्नेहरूलाई खासै मतलब भएन होला, उसको जुन आमा हुनुहुन्थ्यो खासै पढेलेखा हुनुहुन्थेन, अब छोरी काठमाडौँमै छ काम गर्दैछ होला भन्ने भयो, बेला बेला फोन गर्थ्यो, नआइसकेपछि खोज्न जाने कहाँ जाने के जाने केही थाहा नभएको, उहाँको चाहिँ एक्लै छोरी रहेछ कविता चाहिँ। अनि कविता चाहिँ जुन घरमा बस्ती होइन त्यो घरमा तर्साउने, बाटोमा आउने जाने गर्ने, तान्त्रिकले चाहिँ अब ल तपाईँको छोरीको दाह संस्कार गर्नुपर्छ यताउता राम्रोसँग गर्नु तर्साइरहेछ भनिसकेपछि यहाँनिर तर्साइ सर्साइ ओर्साइ त्यो लासको गएर चाहिँ दाह संस्कार भयो। तर लासको दाह संस्कार भइसकेपछि पनि के अरे रञ्जनको चाहिँ शरीर चाहिँ त्यो हुन्छ नि दुब्लाउँदै गइरहेको दुब्लाउँदै गइरहेको शरीर चाहिँ बचेको चाहिँ होइन होइन। जो ऊ नगरेपछि अब परिवारलाई उसको आमालाई त्यो लास जिम्मा लगाइसकेको छ, सबै कुरा भइसक्यो, दाह संस्कार गरिसक्यो, किन दुब्ला छैन भनेपछि अब तिमीलाई चढिरहेको छ, तिम्रो शरीरमै बास छ जो गरेको जस्तो त्यो केटीले धेरै दिनसम्म तिमीसँग सङ्गत भयो नि त, भेटघाट कुराकानी भयो, एकचोटि चाहिँ देउते बोलाएर कुरा गर्नुपर्छ भनेर। अनि एक दिन चाहिँ धामी र रञ्जन चाहिँ त्यहाँ आसनमा बसिरहेको बेलामा धामीले चाहिँ मन्त्रसन्त्र गरेर देउता बोलाउन थाल्नुभएछ। देउता बोलाउँदै जामजुम चामल चामल हान्दा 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 चाहिँ पछि चाहिँ रञ्जन पनि काम्न थालेछ। त्यसपछि त्यहाँ चाहिँ कविताको आत्मा चाहिँ हुन्छ नि, रञ्जनको शरीरमा चाहिँ कविताको आत्मा आएर चाहिँ अब बोल्न थालेछ क्या, होइन? तिमीले किन दुःख दिइरहेछौ, तिम्रो त शरीर पनि दाह संस्कार गरिसकेको छ, तिमीले किन दुःख दिइरहेको छौ भन्दाखेरि चाहिँ अब आमा एक्लै हुन्छन्, आमा मर्छिन्, मेरो आमालाई राखिदिएको पैसा, आमालाई राखिदिएको पैसा देऊ भनेर चाहिँ काम्न थाल्छ क्या। अनि कहाँ छ त आमालाई राखिदिएको पैसा, कहाँ छ भन्दा मेरै कोठामा मैले जम्मा गरेको थिएँ आमालाई राखिदिएको पैसा, त्यो कोठामा आमाले पाएकी छैन, आमालाई राखिदिएको पैसा छ भनेर भन्न थाल्छ। ल तिमी चिन्ता लिनु पर्दैन, हामी तिम्रो पैसा चाहिँ दिन्छौँ तिम्रो आमालाई, तर हामीलाई दुःख दिन छोडिदेऊ, यो रञ्जनलाई चाहिँ दुःख दिन छोडिदेऊ भनेर भनेछ क्या। अनि अब तिमी यत्रो दिनदेखि भड्किरहेको छौ, के गरिरहेको यसरी, के अरे अरूलाई दुःख दिन त भएन नि भन्दाखेरि मैले दुःख दिएको छैन, मेरो आमाको पैसा देऊ मात्रै भन्ने हुन्छ नि। अनि अब यसो त्यो कामकुमको काम सकिसकेपछि अब रञ्जन पनि ढङ्ग हुँदाखेरि पछि डिटेलमा के थाहा भएछ अरे भन्दाखेरि जुन दिन चाहिँ त्यो रञ्जनले पहिलोचोटि कवितालाई भेटेर त्यो गाडी चाहिँ मेन रोडबाट नजानु तपाईँहरू यताबाट जानु भन्दाखेरि चाहिँ त्यो अगाडि चाहिँ कविताकै चाहिँ एक्सिडेन्ट भएर डेथ भएको रहेछ क्या। त्यही डेथले गर्दाखेरि उनीहरू त्यो बाटो जान नपाएर खोलातिरबाट गएको रहेछन्। अनि खोलातिरबाट जाँदा अन्य भूत प्रेतहरू पनि भेट्यो होला होइन, त्यहाँनिर भएको अर्को भूत प्रेत पनि भेट्यो। तर कविताको आत्मा चाहिँ उसको घर जाने रेगुलर त्यही ड्युटी गर्ने क्या, राति भयो घर जाने, त्यहाँनिर कोठा गर्ने, ढोका हुने, तर्साउने अनि सबै गर्ने। कविता आफैलाई पनि अब मृत्यु आइसकेको कुराको चाहिँ रियलाइजेसन चाहिँ नभइरहेको अवस्था हो। उसको चाहिँ डेली काम त्यही भइरहेछ। ग्वारको त्यो हुन्छ नि त्यो सबै दोरी साँधहरू छिर्दै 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 जाने, घरकोबाट फेरि गाडी चढेर घर जाने, रुम जाने, रुममा काम गर्ने, सबै गर्ने होइन। अनि जुन दिन चाहिँ त्यो अब रञ्जन काम्यो, पैसा चाहिँ मेरो ल आमाले पाएको छैन भनेर, त्यसपछि हामी र ऊ फेरि गएर चाहिँ उसको कोठामा गएर, ऊ बस्ने कोठामा गएर घरबेटीलाई चाहिँ यस्तो यस्तो रहेछ, उसले पैसा जम्मा गरेर रहेछ, तपाईँहरूले कोठा हेरी दिँदाखेरि छोड्दाखेरि पाउनु भएन भन्दाखेरि अँ पाएको है, यति पैसा थियो भन्दाखेरि लु त्यो कति पैसा थियो थाहा भएन, उसलाई दिनु पऱ्यो उसको आमालाई, ल पैसा झिक्नुहोस् भनेपछि उनीहरूले राखिदिएको त्यो टक्क जति थियो उनीहरूले त्यो सेभिङ गरेर राखेको कविताको पैसा त्यो सबै दिएर त्यो पैसा चाहिँ उनीहरूले लगेर उनीहरूको आमालाई दिएछन् क्या। उनीहरूको आमालाई दिइसकेपछि अनि अब त्यसपछिका दिनहरूमा त्यो घटना चाहिँ घटेन, बिस्तारै बिस्तारै म रिकभर हुँदै गएँ। तर त्यो जुन अवस्थामा मैले कवितालाई भेटेँ, जुन अवस्थाहरूबाट म गएँ चाहिँ मलाई लागेको थिएन कि त्यो कुनै डरलाग्दो आत्मा भूत प्रेत होला, यसले मलाई सकाइहाल्ला भनेर। तर सँगै हुँदाखेरि पनि मेरो शरीरलाई असर चाहिँ गर्यो, म दुब्लाउँदै चाहिँ गएँ होइन। लास्टमा चाहिँ त्यो अब कुनै गलत एकदम खत हुन्छ नि, ज्यानै लाने खालको आत्मा होइन रहेछ, रहन चाहिँ पोजिटिभै रहेछ, तर पनि त्यसको सङ्गतले मात्रै सँगै हुँदाखेरि मलाई नकारात्मक असर परिरहेको रहेछ। तर जब उसको इच्छा पूर्ति भयो, उसले चाहिँ अब उसको आमा बाहेक कोही नै, आमाको लागि भनेर जे जति सेभिङ गरेर आयो त्यो पनि अब बितिसकेपछि दिन पाइएन नि त होइन। जति थोर धेर थोर जति थियो आमालाई हेल्प हुन्थ्यो भन्ने उसलाई लागिरहेको थियो होला। त्यो पैसा दिइसकेपछि त्यसपछि चाहिँ बिस्तारै रञ्जन रिकभर हुँदै गयो। त्यसपछि उसले त्यो रुट पनि सुरुमा त ग्वार्कोको रुटै हान्न छोडिसकेको थियो होइन, पछि रिकभर हुँदै गएपछि बिस्तारै बिस्तारै फेरि त्यही कामहरू गर्न थाल्यो। तर अहिले पनि राति चाहिँ ग्वार्कोमा बस्दाखेरि जब ढ्याक झल ढक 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 हुन्छ उसको त्यो ट्याक्सीको ढोका, ऊ चाहिँ झसङ्ग भएर एकचोटि उसलाई चाहिँ कविताको याद आउँछ अरे क्या।
भनेपछि रञ्जनज्यूसँग त एउटा निकै नै रहस्यमय र डरलाग्दो घटना घटेको रहेछ है।
हजुर एकदमै।
उहाँ चाहिँ अब आफ्नो पेसाकै क्रममा राति अरूलाई पुर्याइदिने क्रममा एउटा पेसेन्जर नभएर चाहिँ प्रेत आत्मा रहेछिन्, जसलाई चाहिँ उहाँले विगत 1-1.5 महिनादेखि चाहिँ ओसार प्रसार गरिदिइरहनु भएको रहेछ राति, होइन?
हजुर हजुर हजुर
उहाँलाई त त्यो कुरा थाहा पनि थिएन, होइन?
हजुर
तर जब उहाँको साथीले चाहिँ किन यो मान्छे दुब्लाउँदै गइरहेछ, किन यस्तो कमजोर हुँदै गइरहेछ, ख्याउटे भइरहेछ, केही त्यस्तो चक्कर छ कि भनेर यसो हेर्दाखेरि चाहिँ नभन्दै त्यो एउटा प्रेत आत्माको असरले गर्दाखेरि चाहिँ उहाँको जिउ ज्यान नै सुकिसकेको रहेछ। यदि त्यो चिज त्यत्तिकै चलिरहन्थ्यो भने उहाँको भावी अवस्था के हुन्थ्यो भनेर कसैले पनि भन्न सक्दैन, होइन त?
एकदम हजुर हजुर
डर सर उहाँलाई केही महसुस त भएन, तर त्यसरी चाहिँ एउटा इफेक्ट गर्यो र उहाँ चाहिँ जाँदाखेरि चाहिँ त्यो व्यक्तिको घरबेटीले चाहिँ, उहाँ कविताज्यू भन्नुभयो, उहाँको घरबेटीले चाहिँ आउँदैन, डाङडाङ डुङडुङ हुन्छ यताउता भन्ने क्रममा चाहिँ यसो हेर्दाखेरि चाहिँ अब कविताज्यूको त निधन नै भइसकेको रहेछ।
हजुर उसको निधन भयो।
उसको आत्माले चाहिँ फेरि रुटिन, आफ्नो डेली रुटिन काम गर्न जाने होइन, आफ्नो रुममा आउने बस्ने सबै गरिराख्दो रहेछ।
अँ हो।
तर अब त्यो चाहिँ उहाँ कविताज्यू सायद त्यो आत्मा आफैलाई थाहा थिएन कि ऊ मरिसक्यो भन्ने कुरा चाहिँ कि त्यस्तो अवस्था परेछ क्या त्यसो।
अँ है। अनि उहाँको आमालाई पनि थाहा नभएको त्यो कुरा, त्यहाँसम्म खबर नै नपुगेको।
आमालाई पनि थाहा हजुर, आमा पनि गाउँको अलिकति विकट ठाउँमा बस्नु भएको, मोबाइल पनि राम्रो चलाउनु नजान्ने, उहाँलाई पनि त्यो खबरै पुगेको रहेनछ कि।
ए, अनि त्यसपछि त तपाईँको जब चाहिँ उहाँले खोजी नीति गर्नुभयो, यो गर्नुभयो, तब चाहिँ उहाँको अन्तिम संस्कार हुन पायो होइन।
हजुर हजुर।
तर पनि त्यो घटनाक्रम चाहिँ त्यहाँनिर नै तपाईँको समाप्त भएन।
रोकियो। हजुर हजुर।
त्यसपछि पनि त्यस्ता क्रमहरू चलि नै रहँदाखेरि चाहिँ आखिर त्यो कुरा के रहेछ त भन्दाखेरि चाहिँ एउटा आमाको लागि भनेर आफ्नी छोरीले चाहिँ बचाएर राखेको जुन रकम छ, त्यो रकम चाहिँ उहाँकै घरबेटीहरूले चाहिँ होइन नदिएर भोगचलन गरिदिनु भयो भनौँ न।
हजुर।
हो, त्यो त राम्रो भएन नि त बिचरा, अब आफ्नो आमाको लागि भनेर अब बिचरा होइन एउटा व्यक्तिले एउटा आफ्नो छोरीले चाहिँ त्यसरी साँचेर राखेको पैसा।
गरिदिनु भएछ। हजुर हजुर।
त्यही भएर भनिन्छ नि त, सकेसम्म तपाईँको मृतक व्यक्तिको चाहिँ सामानहरू युज नगर्नुहोस् होइन।
हजुर। हो।
कुन सामानमा उसको तपाईँको प्राण बसेको हुन्छ, कुन सामान उसलाई धेरै मन परेको हुन्छ होइन, त्यो थाहा नै हुँदैन। अब यसमा उहाँको जुन पैसा जम्मा गर्नुभएको थियो मनदेखि नै, त्यसमै चाहिँ उहाँको प्राण बसिरहेको रहेछ अन्तिमसम्म पनि।
हजुर हजुर।
र उहाँको शरीरको अन्तिम संस्कार गरे पनि उहाँको हंसले छोडेन र त्यो ठाउँमा तर्साइ नै रह्यो।
हजुर।
र जब चाहिँ एउटा कुरो बुझेर चाहिँ त्यो सबै पत्ता लगाएर चाहिँ त्यो एउटा उहाँको आमालाई बुझाइयो, त्यसपछि भने आजसम्म चाहिँ उहाँको आत्माले त्यस्तो तर्साएको परेको छैन होइन त।
हजुर हजुर।
यो त एउटा निकै नै तपाईँको डरलाग्दो रहस्यमय घटनासँगै होइन एउटा निकै नै दुःखद घटना पनि रहेछ है, जुन चाहिँ हाम्रो रञ्जनज्यूसँग घटेको रहेछ।
हजुर हजुर एकदम हजुर। हजुर एकदम हजुर।
धन्न उहाँलाई चाहिँ केही पनि भएन है। निकै नै डरलाग्दो घटना थियो। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना जुन चाहिँ हाम्रो रञ्जनज्यूसँग घटेको थियो। यो घटनाले उहाँलाई त्यस्तो धेरै ठुलो आघात त केही पुर्याएन, तर बिस्तारै बिस्तारै उहाँलाई कमजोर बनाउँदै लगेको थियो र समयमा नै उहाँले यसको रहस्य उजागर गर्न पाउनुभएको हुनाले उहाँ हामीमाझ आज कथा सुनाउन योग्य हुनुभयो। यस्तो डरलाग्दो घटना हजुरहरूको जीवनमा पनि घटेको छन् भने पक्कै पनि हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।